To my class. NEB इक्जाममा फ्रिक्वेन्टली आस्क्ड क्वेसन जुन हामीसँग अर्ग्यानिक केमिस्ट्रीका केही क्वेसनहरू छन्, यस्ता क्वेसनलाई हामीले इक्जाममा कसरी सल्भ गर्ने, विद्यार्थीहरूको यहाँ केही क्वेसन रहेको छ कि हामीले यस्ता क्वेसनमा धेरै कन्फ्युजन भइराखेको हुन्छ। यस्तो क्वेसनलाई हामीले कसरी सल्भ गर्ने, यसलाई यहाँ हामी स्टेप बाई स्टेप डिटेलमा एकदम सिम्पल इजी वेमा चाहिँ यसलाई बुझ्ने प्रयास गर्छौँ। यहाँ के लेखिएको छ, primary haloalkane A reacts with alcoholic KOH, जसले चाहिँ कम्पाउन्ड बी बनाइराखेको छ। त्यसलाई फेरि हामीले HBr सँग रिएक्सन गराइरहेका छौँ अनि त्यो चाहिँ के हुन्छ, आइसोमर जुन सी बनेको हुन्छ त्यो आइसोमर अफ ए बनेको छ। अनि त्यो ए लाई हामीले वुर्ट्ज रिएक्सन गराउँछौँ र कम्पाउन्ड यहाँ के हुन्छ, डी को फर्मेसन हुन्छ, जसको मोलिकुलर फार्मुला दिएको छ C8H18। र यिनीहरूलाई हामीले यसरी यो रिएक्सनको थ्रु आइडेन्टिफाई गर्छौँ ABCD। यसलाई हामीले कसरी आइडेन्टिफाई गर्ने, यस्ता क्वेसनलाई हामीले सल्भ गर्दाखेरि यहाँ हेर्नुहोस्, सबभन्दा पहिला के लेखेको छ, primary haloalkane, primary alkyl halide, जसको मोलिकुलर फार्मुला दिएको छ C4H9Br। यसलाई हामीले ए जुन छ, यो A equal to C4H9Br, यो प्राइमरी अल्काइल हेलाइड भनेको छ। यसका हामीले सबभन्दा पहिला के गर्ने, पोसिबल 1 डिग्री RX यो अल्काइल हेलाइड के के बन्न सक्छन् त्यसलाई हामीले सबभन्दा पहिला यहाँ प्रेडिक्ट गर्नु पर्यो। जस्तै हामीले के लेख्न सक्छौँ, यसको एउटा त बन्छ यो CH3 CH2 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 Br, 1 degree haloalkane। अर्को हामीले बनाउन सक्छौँ के, CH3 CH CH3 CH3 CH अनि त्यसपछि CH2 Br। एउटा त हामीले यो बनाउन सक्छौँ, अर्को यो चाहिँ बनाउन सक्छौँ, यो पनि 1 डिग्री हेलोअल्केन, 1 डिग्री हेलोअल्केन, यो पनि हाम्रो के हो, 1 डिग्री हेलोअल्केन। यसबाहेक यो 1 डिग्री हेलोअल्केन यसमा बन्नै सक्दैन। यदि हामीले यसको अर्को आइसोमर बनाउने भने त CH3 CH2 CH Br यो CH3, यो चाहिँ हाम्रो बन्छ हेलोअल्केन, तर यो के हो, 2 डिग्री। क्वेसनमा के भनेको छ, 1 डिग्री हेलोअल्केन, प्राइमरी हेलोअल्केन। अर्को आइसोमर बनाउने भने CH3 C CH3 CH3 Br, यो हाम्रो के हो, 3 डिग्री हेलोअल्केन। त्यसरी यी आइसोमरहरू बन्छन्, तर यो चाहिँ हाम्रो के हो, 2 डिग्री हेलोअल्केन, अनि यो के हो त, 3 डिग्री हेलोअल्केन। हामीलाई चाहियो के, 1 डिग्री हेलोअल्केन। त 1 डिग्री हेलोअल्केनमा एउटा यो 1 ब्रोमो ब्युटेन, अर्को यहाँ के छ, 1 ब्रोमो 2 मिथाइल प्रोपेन। यी दुईटा आइसोमरहरू बन्न सक्छन्, तर यी दुईटा आइसोमर मध्ये हाम्रो कुन चाहिँ राइट हो त? ए इक्वल टु हामीले के लेख्ने, यो स्ट्रेट चेनको लेख्ने कि यो ब्रान्च चेनको लेख्ने? यसलाई हामीले के भन्छौँ त, कमनली यसलाई हामीले एन ब्युटाइल ब्रोमाइड, यसलाई हामी के लेख्छौँ त, आइसो ब्युटाइल ब्रोमाइड। हामीले यसका दुईटै पाथलाई यहाँ हेर्ने। हुन त जुन क्वेसन यहाँ भनेको छ, यो क्वेसनलाई हामीले टोटली यदि हेर्ने हो भने हाम्रो ए इक्वल टु यो राइट छ है। ए इक्वल टु हामीले यही लेख्छौँ, यही कम्पाउन्ड लेख्छौँ। यो चाहिँ हाम्रो के छ, यो हुँदैन। तर यहाँ क्वेसन अनुसार अब यो कसरी राइट हुन्छ यो कुराहरूलाई हामीले यहाँ प्रेडिक्ट गर्नको लागि यसको टोटल हामीले रिएक्सनलाई हेर्छौँ। यहाँ भनेको छ ए के त केसँग, अल्कोहलिक KOH। यदि सपोज हामीले यसलाई अल्कोहलिक KOH सँग यदि रिएक्ट गराइराखेका छौँ भने यो के हुन्छ, यदि अल्कोहलिक KOH सँग हेलोअल्केनलाई ट्रिट गरिराखेका छौँ भने यहाँ के हुन्छ, एलिमिनेसन रिएक्सन हुन्छ, एलिमिनेसन हुन्छ। त्यसलाई हामीले डिहाइड्रोहेलोजिनेसन पनि भन्छौँ।
यहाँ फर्मेसन हुन्छ CH3 CH2 अनि त्यसपछि CH double bond CH2, यो फर्मेसन हुन्छ। यहाँ हाम्रो के हुन्छ? KBr H2O remove हुन्छ। त्यस्तै गरेर यसलाई हामीले यदि अल्कोहलिक KOH सँग ट्रिट गर्न दिने हो भने यहाँ पनि के हुन्छ? डिहाइड्रोहेलोजिनेसन एलिमिनेसन रिएक्सन। के फर्मेसन हुन्छ यहाँ? CH3 अनि त्यसपछि हाम्रो CH3, यहाँ डबल बन्ड के अरे CH2। यहाँ अल्किनको फर्मेसन, यहाँ पनि के त हामी हेरिराखेका छौँ अल्किनको फर्मेसन। त्यसपछि फेरि भनेको छ के त, यसलाई हामीले यो कम्पाउन्ड हाम्रो के त बी, अनि यो कम्पाउन्ड बीलाई हामीले के गर्छौँ त HBr सँग ट्रिट गर्छौँ। सपोज हामीले यसलाई HBr सँग ट्रिट गरिराखेका छौँ, यसलाई पनि के त HBr सँग ट्रिट गरिराखेका छौँ। यो यहाँ अब के हुन्छ? एडिसन रिएक्सन हुन्छ। कुन? मार्कोभनिकफ्स रुल अनुसार। यसलाई हामीले के भन्छौँ? मार्कोभनिकफ्स एडिसन। यसलाई भन्छौँ मार्कोभनिकफ्स एडिसन। अब यो मार्कोभनिकफ्स रुल अनुसार चाहिँ हामीले जब एडिसन यहाँ गर्छौँ त यो फर्मेसन हुन्छ के? CH3 CH2 CH Br अनि त्यसपछि के CH3। यहाँ जब हामी एड गर्छौँ त यो फर्मेसन हुन्छ के? CH3 C CH3 अनि यहाँ गएर CH3, यहाँ बन्छ के यो Br, halo alkane. यहाँ हालो अल्केन, यहाँ बने, यहाँ के बनिराखेको छ यो 2 डिग्री हालो अल्केन, यहाँ के बनिराखेको छ 3 डिग्री हालो अल्केन। हाम्रो रुट चाहिँ यो राइट छ है, यसलाई हामीले पाथ फर्स्ट भनिदिउँ, यसलाई हामीले पाथ सेकेन्ड लेख्न सक्छौँ। यो चाहिँ हाम्रो जुन ए छ, ए का आइसोमर यी दुईटा छन्, हामीले यसलाई राइट मान्छौँ। किन राइट मान्छौँ अहिले क्लियर हुन्छ। यो हाम्रो बी भयो, यो हाम्रो के भयो? सी भयो। अब यहाँ हेर्ने भनेको छ के जुन हामीले रिएक्सन HBr को जुन रिएक्सन गराउँछौँ त यो सी को फर्मेसन हुन्छ अनि यो सी के हुन्छ? C which is an isomer of A। यदि चाहिँ हामीले यो सी बनाइराखेका छौँ भने यसको आइसोमर के त ए हो है। किनकि हामीले यो दुईटै कम्पाउन्डलाई यदि हेर्ने हो भने यसमा कार्बन, हाइड्रोजन र जुन हाइड्रोजनको सङ्ख्या छ त्यो के छ? सेम छ। अनि यिनी के कुरामा फरक छन् त? स्ट्रक्चरमा फरक छन् है। यहाँ हामीले यसलाई हेरिराखेको छौँ कि यो 3 डिग्री हालो अल्केन, यहाँ यो के हो? 1 डिग्री हालो अल्केन। त्यो यो जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्ट अनुसार यहाँसम्म के छ? यो राइट छ। अब यसपछि हामीले यहाँ यसलाई यदि हेर्ने हो भने यो पनि के छ त? आइसोमर। यदि हामीले यसलाई सी सपोज गर्ने हो भने यो कम्पाउन्ड पनि के त यसको आइसोमर हो। त्यहाँ के छ त्यो 2 डिग्री हालो अल्केन, यहाँ के छ यो 1 डिग्री हालो अल्केन। तर यो रुट चाहिँ हाम्रो यो करेक्ट छैन, इनकरेक्ट छ। किन? किनभने यहाँ भनेको छ के त, अब हामीले यहाँ भनेको छ के त when A is reacted with sodium metal, यदि चाहिँ हामीले यो हालो अल्केनलाई अथवा यो हालो अल्केनलाई हामीले सोडियम मेटलसँग ट्रिट गर्छौँ भने यो के हुन्छ? वुर्ट्ज रिएक्सन, जुन कि हामीले पढिसकेका छौँ। फाइनली के हुन्छ? अल्केनको फर्मेसन हुन्छ। अनि त्यो जुन अल्केन भन्छ त्यो अल्केन कम्पाउन्ड डी हुन्छ र जसको मोलिकुलर फार्मुला के हुन्छ? C8H18, which is different from the compound when N-butyl bromide is reacted with sodium metal। यसले के भन्न खोजेको छ कि यसमा जुन डी को फर्मेसन हुन्छ त्यो डी को फर्मेसन हुँदाखेरि त्यसको मोलिकुलर फार्मुला यो हो र यसमा यो बनेको जुन कम्पाउन्ड छ त्यो एन ब्युटाइल ब्रोमाइड भन्दा के हुन्छ? फरक किसिमको हुन्छ, पक्कै फरक हुन्छ। किनकि हामीले यसको चाहिँ वुर्ट्ज रिएक्सन हामीले गराउने हो भने के हुन्छ? फाइनली स्ट्रेट चेनको अल्केन बन्छ। यसको यदि वुर्ट्ज रिएक्सन गराउँछौँ भने यसमा जुन अल्केन हुन्छ त्यो के हुन्छ त? ब्रान्च चेनको अल्केनको फर्मेसन हुन्छ। हामीले दुइटैलाई यहाँ चेक गर्न सक्छौँ। यदि यसको वुर्ट्ज रिएक्सन गराउने हो भने CH3 CH2 अनि CH2 CH2 Br, यहाँ sodium metal dry ether, sodium metal dry इथरसँग treat गर्ने भने के हुन्छ? वुर्ट्ज रिएक्सन हुन्छ। यो वुर्ट्ज रिएक्सनमा के हुन्छ त? यो अल्काइल पोर्सन के हुन्छ? यहाँ दुईटा एक आपसमा कनेक्ट हुन जान्छ। यहाँ हामीले यसलाई गर्छौँ त के हुन्छ? CH3 अनि यो CH2, यहाँ टोटल यो CH2 CH2 कति हुन्छ? 6 हुन्छ। अनि त्यसपछि यहाँ के त? CH3। यो के भने हाम्रो ब्युटेन, यो ब्युटेनको फर्मेसन हुन्छ। त्यस्तै गरेर हामीले अर्को जुन यसको पोसिबल आइसोमर छ, यसलाई पनि हामीले यहाँ वुर्ट्ज रिएक्सन गराएर हेर्न सक्छौँ। यो CH3 अनि त्यसपछि यो CH CH3 अनि यो CH2 अनि त्यसपछि के Br। यसलाई जब हामीले वुर्ट्ज रिएक्सन गराउँछौँ सोडियम मेटल डाइथरको उपस्थितिमा, त यो के हुन्छ? यो अल्काइल पोर्सन दुईटा आपसमा के हुन्छ? कनेक्ट हुन जान्छ। त यहाँलाई यदि हामीले हेर्ने भने फर्मेसन के हुन्छ? CH3 अनि त्यसपछि यो CH CH3 अनि त्यसपछि के त? यो CH2 CH2 अनि त्यसपछि CH CH3 अनि त्यसपछि CH3, यो फर्मेसन हुन्छ। यहाँ यसलाई हामीले हेर्ने भने 1 2 3 4 5 6। यसको आइयुपिएसी नेम हामीले लेख्दाखेरि के लेख्छौँ त? 2,5 डाइमिथाइल, 2,5 डाइमिथाइल अनि त्यसपछि के त? हेक्सेन। क्वेसनले के भनेको छ यहाँ? फाइनली जुन डी को फर्मेसन हुन्छ, जसको मालिकुलर फार्मुला के हो? C8H18। यहाँ यदि यसको मालिकुलर फार्मुला हेर्ने भने बन्छ के? C8H18। त्यस्तै गरेर यहाँ पनि यदि हामीले यसको मालिकुलर फार्मुलालाई हेर्ने हो भने यो बन्न जान्छ के? C8H18। Total यहाँ कार्बनको सङ्ख्या कति छ त? यो 6 अनि त्यस यो 7, यो 8, त्यहाँ 8 छ। हाइड्रोजनको सङ्ख्या कति छ त? 18। त्यस्तै गरेर यसमा पनि यदि हेर्ने हो भने हाम्रो के छ त? कार्बन नम्बर टोटल कति छ? 8। र हाइड्रोजनको नम्बरलाई यदि हेर्ने हो भने कति हुन्छ? 18। तर यो दुईटा मध्ये कुन राइट छ? यो राइट छ। उसले किन भनिदियो? किनकि जुन अल्केनको फर्मेसन हुन्छ, त्यो अल्केनको फर्मेसन भनेको छ के? एन ब्युटाइल बोरोमाइड भन्दा फरक किसिमको हुन्छ। यदि हामीले यो एन ब्युटाइल बोरोमाइडलाई वुर्ट्ज रिएक्सन गराउँछौँ भने यो अल्केन के हुन्छ? स्ट्रेट चेनको बन्छ। र अर्को यो आइसो ब्युटाइल बोरोमाइडलाई यदि वुर्ट्ज रिएक्सन गराउँछौँ भने यो के हुन्छ त? जुन अल्केन बन्छ, त्यो ब्रान्च चेनको अल्केनको फर्मेसन हुन्छ। त यो क्वेसन अनुसार यहाँ जुन भनिदियो, which is different from the compound when N butyl bromide is reacted with sodium metal। त हो के त हाम्रो त एन्सर? यो आइसोब्युटाइल बोरोमाइडले वुर्ट्ज रिएक्सन गर्छ अनि फाइनली के हुन्छ? बनाउँछ हाम्रो अल्केन, जुन चाहिँ के हुन्छ? ब्रान्च चेनको अल्केन हो। यसरी यी रिएक्सन्सहरूबाट हामीले के थाहा पाउँछौँ त? यहाँ फाइनली हामीले के लेख्छौँ त? जुन स्ट्रक्चर समरी छ, त्यो स्ट्रक्चर समरीमा A is equal to जुन हाम्रो पोसिबिलिटी यहाँ दुईटा थियो, एउटा यो स्ट्रेट चेनको अल्काइल हेलाइड, अर्को के त? ब्रान्च चेनको अल्काइल हेलाइड। यो मध्ये कुन राइट हुन्छ त? हाम्रो यो CH3 CH CH3 अनि त्यसपछि के त? CH2 Br है। यसलाई के त? 1 bromo 2 methyl propane। त्यस्तै गरेर हाम्रो जुन बी छ, त्यो बी इक्वल टु के लेख्छौँ? यो अल्कोहलिक केओएचसँग ट्रिट गर्यो, डिहाइड्रोहेलोजिनेसन एलिमिनेसन रिएक्सनको थ्रु के बनायो यहाँ? अल्किन। यो अल्किन हाम्रो CH3 अनि त्यसपछि के त? C CH3 double bond CH2, 2 methyl prop 1 ene, 2 methyl prop 1 ene। यो हाम्रो बी को फर्मेसन। त्यस्तै गरेर हामीले सी इक्वल टु के लेख्छौँ त? सी इक्वल टु हाम्रो यो चाहिँ टर्सरी हेलोअल्केन CH3 C CH3 अनि त्यसपछि Br, यहाँ के त? CH3। के लेख्छौँ? 2 bromo 2 methyl propane। अब हामीले फाइनली के लेख्छौँ त? डी इक्वल टु त्यहाँ जुन क्वेसन भनेको छ, त्यो क्वेसन अनुसार यसको मालिकुलर फार्मुला के हो त? विद्यार्थीलाई यही कन्फ्युज हुने ठाउँ छ। त यो C8H18 Wurtz reaction हामी गराइराखेका छौँ। यो हेलो अल्केन 1 डिग्री, यो पनि 1 डिग्री हेलो अल्केन।
लेख्ने के त यो क्वेसन अनुसार हाम्रो यो राइट हुन्छ, किनकि एन ब्युटाइल ब्रोमाइडलाई यदि हामीले वुर्ज रिएक्सन गराउँछौँ भने यस्तो किसिमको अल्केन जुन स्ट्रेट चेनको अल्केन छ त्यो फर्मेसन हुन्छ। तर चाहियो के त फरक किसिमको, त फरक किसिमको जुन अल्केन हुन्छ त्यो अल्केन के त हो यो चाहिँ अल्काइल हैलाइडबाट हामीले जब वुर्ज रिएक्सन गराउँछौँ त फाइनली बनाउँछ के यो अल्केन। त यहाँ हाम्रो डी इक्वल टु के छ त यो स्ट्रक्चर यसको ठुलो छ, त्यस कारणले गर्दा हामीले यहाँ यसलाई सिधै यसको नेम लेख्नु 2,5 डाइमिथाइल हेक्सेन, 2,5 डाइमिथाइल अनि त्यसपछि के हेक्सेन। यसरी फाइनली हामीले यी जुन यसमा एबिसिडी दिएको छ यसलाई हामीले आइडेन्टिफाई गर्न सक्छौँ। A is equal to 1 bromo 2 methyl propane, B is equal to 2 methyl prop 1 ene, C is equal to 2 methyl 2 bromo propane, D is equal to 2,5 dimethyl hexane. यस्ता किसिमका क्वेसनमा हामीले सबभन्दा पहिला यो प्रेडिक्सन गर्नको लागि हामीले यसलाई पहिला एकपटक राम्रोसँग बुझ्ने, कुन ठाउँमा कस्ता किसिमका रिएक्सनहरू भइराखेको हुन्छ ती कुरालाई हामीले पहिला बुझ्नुपर्ने हुन्छ। यो जुन फार्मुला छ यो फार्मुलामा यसका पोसिबल जुन आइसोमर छन् त्यो आइसोमर 1 डिग्री हेलो अल्केनको यही दुईटा हो। यदि चाहिँ अर्को हामीले बनाउँछौँ त यो के हुन्छ 2 डिग्री बन्छ, 3 डिग्री बन्छ, तर हामीलाई चाहियो के 1 डिग्री हेलो अल्केन। त 1 डिग्री हेलो अल्केन यो दुईटा बने। अब यो दुईटा मध्ये कुन राइट छ, कसलाई हामीले ए इक्वल टु लेख्ने, यो त मोलिकुलर फार्मुला भयो, यो यसको स्ट्रक्चरल फार्मुला भयो, त ए इक्वल टु हाम्रो यही नै राइट हुन्छ, यो हुँदैन। किनकि फाइनली जुन उसले भनेको छ कि त्यस्तो किसिमको अल्काइल हैलाइडबाट हामीले वुर्ज रिएक्सन गराउँदाखेरि अल्केन बनाउँछौँ जुन चाहिँ के हुन्छ एन ब्युटाइल ब्रोमाइड भन्दा फरक किसिमको हुन्छ। त यो चाहिँ हाम्रो के हो त के त यो आइसोब्युटाइल ब्रोमाइड। यही आइसोब्युटाइल ब्रोमाइडलाई हामीले वुर्ज रिएक्सन गराउँछौँ त यसमा जुन अल्केनको फर्मेसन हुन्छ त्यो अल्केन कस्तो हुन्छ त ब्रान्च चेन अल्केन। यसरी हामीले अब नेक्स्ट भिडियोमा यस्तै किसिमका क्वेसनहरू सल्भ गर्नेछौँ। Thanks for watching.